तपाई हाम्रै पहाडी क्षेत्रमा प्रशस्त पाइने सिस्नोलाई बेवास्ता गर्ने गरिएको हुन्छ। यसको सेवनले कति फाइदा छ भन्ने बारेमा आज जानकारी दिँदैछौँ। थोरै मान्छेहरूको भान्सामा पाक्ने सिस्नो खाने व्यक्तिहरूलाई हेप्ने गरिएको हुन्छ। विशेष गरी गरिब दुखीले सिस्नोको खोले खाएको भन्दै यसलाई अभावको बेला प्राण धान्ने खान्कीको रूपमा लिने गरिन्थ्यो। तर पछिल्ला दिनमा सिस्नो धनी व्यक्तिले पनि औषधि सम्झेर खोजी खोजी खाने गरेका छन्। कुनै बेला अभावमा छाक टार्ने सिस्नो अहिले पाँच तारे होटलको मेनुमा समेत समावेश गर्न थालिएको छ। त्यति मात्र होइन, यो झोलिलो खानेकुराले स्वाद र स्वास्थ्य दुवैलाई लोभ्याउँदैछ। त्यसमाथि अहिले हामीले खाने खाना जसरी विषाक्त हुँदै गएको छ, सिस्नोमा त्यो डर छैन, किनभने सिस्नो विशुद्ध अर्ग्यानिक उत्पादन हो। यसको उत्पादनमा न कीटनाशकको प्रयोग हुन्छ न कृत्रिम भण्डारण नै। अल्लो वा चाल्ने सिस्नो नेपालको पहाडी भूभागमा खुल्ला स्थान, खोला तथा बाटोको छेउछाउका ओसिलो स्थानमा पाइने वनस्पति हो। सिस्नोमा पाइने झुस जस्तो फर्पिङ, अम्ल र पोल्ने जलन हुने र हिस्टामाइले सुनिने भएकाले सिस्नोले छुँदा निकै दुख्ने र पोल्ने गर्दछ। र त पो परापूर्वकालमा सिस्नोले सबैलाई तर्साउने गरिन्थ्यो। यसमा हुने vitamin A, vitamin C, vitamin D, potassium, manganese, calcium जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ। सिस्नोमा 25% सम्म प्रोटिन हुन्छ, त्यसैले यो शाकाहारीको लागि अति उत्तम भोजन हो। यो अति मूल्यवान स्वादको लागि प्रयोग गरिन्छ। नेपालको पाँच तारे होटलको मेनुमा सिस्नो निकै लोकप्रिय बन्न थालेको छ। यसलाई संसारकै अति स्वस्थकर खानेको सूचीमा समेत राख्ने गरिएको छ। सिस्नो स्वादिष्ट त हुन्छ नै, पोषणले पनि भरिपूर्ण हुन्छ। तर हाम्रो गाउँघर वनपाखामा सजिलै पाइने सिस्नोलाई भने हामीले हेला गरिरहेका हुन्छौँ। स्तरीय होटलमा पनि अहिले नेपाली पहिचानको खाना भनेर सिस्नोको सुप र अन्य परिकार विदेशीलाई पस्कन थालिएको छ। कसरी खाने त सिस्नो? सामान्यतया सिस्नोलाई पखाली उम्लेको तातो पानीमा राखी घोटेर पकाउने प्रचलन छ। विशेष गरी यसमा नुन, खुर्सानी, टिमुरको धुलो, लसुन, मकैको च्याख्ला राख्ने प्रचलन छ। तर विदेशमा बटरमा प्याज, लसुन, लिक, गाजर फुराएर भेज स्टक र आलु राखेर सिस्नो पकाइन्छ। यसलाई ब्ल्यान्ड गरेर छानिन्छ। अन्त्यमा नुन, मरिच र क्रिम हालेर सुपको रूपमा प्रयोग गर्ने प्रचलन रहेको छ। सिस्नोको चिया पनि त्यत्तिकै प्रचलित छ। यसलाई निकै स्वास्थ्यवर्धक पनि मानिन्छ। यसलाई ग्रिन टीकै तरिकाले सेवन गर्ने गरिन्छ र जुसको रूपमा पनि पिउन सकिन्छ। सिस्नोको फुलको सुप बनाएर पनि प्रयोग गर्न सकिन्छ। यसलाई भात या मकैको च्याख्लासँग सेवन गर्दा निकै स्वादिष्ट हुन्छ। सिस्नोमा औषधीय गुणै गुण। सिस्नोले मुटु सम्बन्धी समस्यालाई निको पार्नका लागि सहयोग गर्छ। यो मधुमेह रोगीका लागि पनि निकै उपयोगी हुन्छ। सिस्नो गर्भवती तथा सुत्केरीलाई समेत खुवाइन्छ। उनीहरूका लागि सिस्नो अति फाइदाजनक मानिन्छ। उच्च रक्तचापको समस्या छ भने पनि सिस्नोको सेवन गर्दा हुन्छ। यसले उच्च रक्तचापलाई नियन्त्रण गर्नमा सघाउ पुर्याउँछ। प्रोस्टेट र बाथको समस्या भएका मानिसलाई पनि सिस्नोले राहत प्रदान गर्ने गर्दछ। सिस्नो छाला र कपालका लागि निकै उपयोगी मानिन्छ। यसले अनुहार चम्किलो बनाउनुका साथै दाग हटाउनको लागि पनि मद्दत पुर्याउँछ। यसले कपाल सिल्की बनाउन सहयोग गर्छ भने कपाल झर्नबाट रोक्ने काम गर्दछ। सिस्नोले शरीरमा रगतका नयाँ सेल बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले डिएनए क्षयीकरण हुनबाट समेत रोक्ने काम गर्दछ। पिसाबको सङ्क्रमण हुनेहरूले पनि नियमित सिस्नो सेवन गर्दा फाइदा हुन्छ। शरीरमा भएका विभिन्न एलर्जीको समस्या समाधानमा पनि सिस्नोले मद्दत गर्दछ। शरीर दुख्ने समस्याको उपचार गर्नु छ भने पनि आजैबाट नियमित सिस्नोको प्रयोग गर्दा हुन्छ। बहुउपयोगी हुन्छ सिस्नो। सिस्नो जति काट्यो त्यति पलाउने भएकाले खेती गरेर पनि लाभ उठाउन सकिन्छ। यसलाई तारे होटलदेखि विदेशमा समेत बेच्न सकिन्छ। औषधिको प्रयोजनका लागि सिस्नोको अत्याधिक माग हुने भएकाले यसलाई विदेश निर्यात गरेर आर्थिक लाभ लिन सकिन्छ। यो मानिसको लागि मात्र नभई जनावरका लागि पनि स्वस्थकर मानिने अनुसन्धानले देखाएको छ। गाई भैँसीलाई सिस्नो खुवाउँदा निरोगी हुनुको साथै दुध पनि धेरै दिने गर्दछन्। सिस्नोको फुल र जरा कुखुरालाई खुवाएर अन्डा उत्पादन बढाउन सकिन्छ। यसको जरा औषधिको रूपमा समेत प्रयोग गर्न सकिन्छ। महिलाहरूका लागि सिस्नो एकदमै उपयोगी हुन्छ, किनभने यसमा पर्याप्त फलाम तत्त्व हुन्छ जसले रक्त अल्पता र कमजोरी हटाउन सहयोग गर्दछ। यसले कलेजो र महिलाको हर्मोनको संरक्षणमा सघाउ पुर्याउँदछ। यति मात्र होइन, यसले गर्भिणी महिलाको पेटको बच्चालाई मजबुत पार्न र रक्तस्राव रोक्न सहयोग गर्दछ। त्यति मात्र कहाँ हो र, यसले त महिलाको दुध उत्पादन र छिट्टै रजोनिवृत्ति हुनबाट समेत रोक्दछ।
सिस्नोलाई हर्बल टनिक्सहरूमा महिलाहरूको यौनीबाट आउने बिबिरा हटाउन र मासिक धर्म नियमित होस् भन्ने प्रयोजनका लागि समेत प्रयोग गर्ने गरिन्छ। कपाल झर्ने समस्याहरूमा र छालाको रोगमा समेत यो उत्तिकै उपयोगी मानिन्छ। डन्डीफोरको समस्या हटाउन र टाउको छालामा हुने अन्य समस्या हटाउन यो वनस्पति उपयोगी रहेको छ। पाचनमा सिस्नो लाभदायक हुन्छ। रुगाका कारण घाँटी बसेको अवस्थामा गुद्ददार सुन्निँदा, नाथ्री फुट्दा र मुख दुख्ने रोगबाट पनि सिस्नोको सेवनले लाभदायक हुने गर्दछ। बर्खे ज्वरोमा समेत सिस्नोको सेवनले लाभ पुर्याउँछ। यसका लागि सिस्नोको सुप उपयोगी हुने डाक्टरहरूको सल्लाह रहेको छ। अपचमा पनि सिस्नो एकदमै लाभकारी मानिन्छ। यसमा रहेको रेसाले आन्द्रामा अड्केका विकारलाई सहजै तानेर मलद्वारबाट खिच्ने गर्दछ। बहुउपयोगी सिस्नोलाई आजदेखि चिनौँ र सेवन गर्ने गरौँ।